डिसहोमको mobile app download, sign up र लगइन गर्ने तरिका। एउटै एपमा डिसहोमको विभिन्न सेवाहरू जस्तै डिटिएच टिभीको रिचार्ज, आफ्नो एकाउन्टको डिटेल, रिचार्ज सकिने मितिको जानकारी लगायत डिसहोम फाइबरनेट युजरले फाइबरनेट एपमा रहेको विभिन्न फिचर्सहरू चलाउन सकिन्छ। यदि तपाईँ पहिलो पटक डिसहोम एप चलाउँदै हुनुहुन्छ भने यो एपलाई डाउनलोड गरेर साइन अप गर्नुपर्ने हुन्छ। मोबाइलमा डिसहोम एप डाउनलोड भइसकेपछि एप खोली लगइन रजिस्टर अप्सनमा जानुहोस् र साइन अप लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। यसपछि मागिएको डिटेल्सहरू आफ्नो नाम, इमेल आइडी, मोबाइल नम्बर र पासवर्ड राखेर साइन अप गर्नुहोस्। तपाईले ओटिपी कोड आफ्नो मोबाइलको म्यासेजमा प्राप्त गर्नुहुनेछ। सो ओटिपी कोडलाई राखेर सबमिट गर्नुहोस्। त्यसपछि लगइनको अप्सन देखिन्छ। लगइन गर्नका लागि भने तपाईले साइन अप गर्दा राखेको मोबाइल नम्बर राखेर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि अर्को ओटिपी कोड तपाईको मोबाइलको म्यासेजमा आउँछ। सो ओटिपी कोडलाई राखेर सबमिट गर्नुहोस्। सबमिट भइसकेपछि केवाइसी भेरिफिकेसनको अप्सन देखाउँछ। केवाइसी भेरिफिकेसनको लागि भने तपाईले आफ्नो कस्टमर आइडी राख्नुपर्ने हुन्छ। यदि तपाई डिटिएच टिभीको प्रयोगकर्ता हुनुहुन्छ भने टिभीको कस्टमर आइडी र फाइबरनेटको प्रयोगकर्ता हुनुहुन्छ भने फाइबरनेटको कस्टमर आइडी राखेर सबमिट गर्नुहोस्। पुनः ओटिपी कोड आउँछ। सो ओटिपी कोडलाई राखेर भेरिफाई गर्नुहोस्। साइन अप र लगइनको प्रोसेस कम्प्लिट हुन्छ। अब तपाईले यो एपमा भएको सबै फिचर्सहरू सजिलै चलाउन सक्नुहुन्छ। यस्तै यही एपमा रहेको फाइबरनेट आइकनमा क्लिक गरेर फाइबरनेट एप पनि चलाउन सक्नुहुनेछ, जसमा इन्टरनेट प्याकेजको बारेमा जानकारी, प्याकेज एक्टिभेट भएको र प्याकेज एक्सपायर हुने दिनको बारेमा जानकारी, कनेक्ट भइरहेको डिभाइसहरूको सङ्ख्या, राउटर रिस्टार्ट, वाइफाईको एसएसआइडी र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ।
डिस होम, खुसीको कनेक्सन।